खुसी हुँदै हुँदै अनुहारमा मुस्कान। अब दुवै हातलाई यसरी राखेर घोडाले हातलाई छुने प्रयास। हातलाई पछाडि गोडाको पैतालाले छुने प्रयास गरौँ। अब माथि हेर्दै हेर्दै हात र गोडालाई माथि यसरी मुद्रामा न्युरी परेर खुट्टालाई पछाडि फाल्यौँ। सँगसँगै एकैपटक खुट्टा र हात एकैपटक सँगै सँगै। कमरमा हात राखेर गोडालाई दायाँ बायाँ हुँदै हुँदै गर्न पर्यो भन्दा पनि गर्न पाइयो भन्ने भावना गरौँ। कमरलाई दायाँ बायाँ। खुट्टालाई दुवै हातले दायाँ बायाँ फेरि अब खेलेको जस्तै खुट्टा यो फिङ्गरले गोडालाई छुने प्रयास बिस्तारै।
पूजा रायमाझीजी, तपाईँले यहाँ योग साधना गराइराख्नु भएको छ हैन? कहिलेबाट गराउनु भएको छ?
हरिओम। हामीले फागुनको 1 गते सोजागरण 7 दिनको गराएर त्यहाँदेखि निरन्तर रूपमा हामीले गरिरहेका छौँ फागुनबाट।
तपाईँ भर्खरकै हुनुहुन्छ, यस्तो योगप्रति रुचि कसरी बढ्यो?
अब यो योग भनेको जसरी हाम्रो दैनिक जीवनमा हामीलाई खानादेखि लिएर अन्य कुराको आवश्यकता हुन्छ, यस्तै योग र ध्यान पनि हाम्रो जीवनमा एकदमै अपरिहार्य छ। त्यस कारणले आफू सँगसँगै मैले अरूलाई पनि स्वस्थ गराउनका लागि, मस्त गराउनका लागि, मस्त हुनका लागि, खुसी हुनका लागि म यसरी अनि यो योगतिर लागेँ।
के छ योग साधनाले अझै म भर्खरकी भएकी छु भन्ने लाग्छ?
एकदमै एकदमै लाग्छ। योग गरेदेखि आफू यति भित्र गहिराइमा अझै म पनि अझै सिक्दैछु। पूर्ण रूपमा यो योग ध्यानले पूर्ण रूपमा भन्न सकिँदैन। जति गहिराइमा ध्यान यस्तो हुन्छ भनेर त्यसलाई वर्णन गर्न पनि सकिँदैन। जो आफू व्यक्ति गर्छ, योग गर्छ, ध्यान गर्छ, गहिराइमा पुगेपछि उसले आफूले महसुस गर्ने कुरा हुन्छ त्यो चाहिँ। अझै म यो योगले गर्दा म अझै खुसी, सँगसँगै आफूलाई एकदमै जवान भएको पनि महसुस गरिरहेको छु।
विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
हरिओम, मेरो नाम इन्दिरा मरासिनी, एकता टोल भलबाडी।
मैले यहाँलाई केही महिना अगाडि भेट्दाखेरि तपाईँको शरीर अझै मोटो भएको देख्थेँ, धेरै घटाउनु भएछ। यो सबै योग साधनाकै कारण हो त?
त्यही भन्दा नि हुन्छ। हामी फागुनको 1 गतेदेखि हाम्रो पूजा छोरी उता ध्यानमा गएर आइन् पोखरा काठमाडौँतिर, अनि यहाँ आएपछि त छोरी तिमीले सिकाउन त हामीलाई पनि भन्ने हामीहरूले सबैले भनियो, अनि हुन्छ भनेर गुरुहरू बोलाएर 1 गतेबाट सुरु गऱ्यौँ। एक हप्ता गुरुहरू आउनुभयो, सिकाउनु भयो, अनि त्यहाँबाट हामीले निरन्तरता दिएछौँ। त्यसैले होला अब पहिलेदेखि एकदमै आनन्द, एकदमै आनन्द, एकदमै ऊर्जावान, शरीर फुर्तिलो भएको छ।
मजा आछ जिन्दगी के रहेछ खास?
अनेक रोगहरू छन् तापनि दुखेको महसुस भएको छैन। यहाँ आउने गरेपछि दुखे पनि ए सक्दिनँ भने पनि यहाँ आउने भनेपछि अनि उठ्ने नआउने ए बेर भयो भन्ने हिँड्ने, अलिकति भित्रबाट अर्कै ऊर्जा आएको छ। त्यसले गर्दा यो भनेको एकदम आनन्दित रहेछ, मस्त जिन्दगी रहेछ।
मस्त छ जिन्दगी है।
यहाँ आएपछि अर्कै आनन्द, अर्कै दुनियाँमा पुगे जस्तो लाग्छ। घरै बिर्सिन्छु मैले त कतिमा हो साँच्चै नै। जति बेला सुते पनि बिहान 4 बजे त उठ्नै मन लाग्ने, उठिने नै। अब त्यो आजकल त अलार्म बजाउन पनि नपर्ने भयो।
यहाँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ अग्निप्रसाद रेग्मी, निवास चाहिँ
कहिलेबाट तपाईँ यहाँ योग साधनामा जोडिनु भएको छ?
म यहाँ जोडिएको झन्डै 4 महिना पुरा भएर 5औँ महिना लागेको छ। र यो जीवन विज्ञान भन्ने चिज त अब नयाँ नयाँ सुरु भएको है। मैले 20औँ वर्षदेखि चाहिँ यो एकका चाहिँ कर्महरू त मैले चाहिँ इन्डिया बस्दाखेरि चाहिँ 20औँ वर्षदेखि गरिरहेको थिएँ पतञ्जलिका भनौँ होइन। र यसको चाहिँ केही चाहिँ फरक रहेछ है।
तर यहाँ आउँदा मजा आछ?
र जति चाहिँ हामीलाई जानकारी नै भएको छ त्यो हिसाबले हामीले यहाँ गरिरहेको छ होइन। लगतै 4 महिना भयो होइन। अब निरन्तर रूपले चाहिँ हामीले चाहिँ अब चाहिँ यो कार्यलाई चाहिँ अब समय दिइरहेको छ।
निरन्तरता दिनुभएको छ, आनन्द आछ।
र यसमा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो चाहिँ पूजा नानीले गराएछन् र उनी नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मैले पनि यसमा चाहिँ सहयोग गरेर चाहिँ गराएको छु।
तपाईँको शरीर आज एकदम स्फूर्ति जस्तो देखिया छ, यो योगकै कारण हो?
अब खासै त्यसैको लागि हुनसक्छ है, किनकि अब चाहिँ मैले गर्नु त पहिलेदेखि गरिरहेको हो, तर यसमा चाहिँ मलाई केही चाहिँ फरक लागेको छ र धेरै आनन्द आएको छ र धेरै कुराहरू चाहिँ सिक्न पाइएको छ होइन।
आनन्द आछ। यहाँको शुभ नाम?
पन्था रेग्मी, यही एकता टोल मेन रोड पारी बस्छु, घर पर्छ।
घर पर्छ होइन? कहिलेबाट तपाईँ योगमा जोडिनु भएको छ?
5 महिना लाग्यो अहिले। अब यो योग शिविर
मा जोडिएपछि?
यस्तो रहेछ कि यो अद्भुत। यसलाई त हामीले गहिराइमा जति जान्छौँ, जति आउँछौँ, जति गर्छौँ, त्यति यो मन एकदम एकत्रित भएर योगा ध्यान गर्नै पर्ने जस्तो देख्छु। अहिले यो शरीर खुट्टा यति खुम्च्याउन नसक्ने खुट्टा गरुङ्गा एकदम अहिले आनन्दले यस्तो आसनमा बसेर योगा, पूर्ण योगा नमस्कार प्राणायामसम्म गर्न सक्ने भएँ। म 57 वर्ष भएँ, तर अहिले मलाई 30-35 वर्ष भएँ कि जस्तो मेरो मनलाई अनुभव छ अहिले।
आहा, अनुहारले पनि त्यस्तै भन्दैछ कि तपाईँ भर्खरकै हुनुभयो भने।
अब बुढेस त लागेको हो, तर यो योगाले यति स्फूर्ति ल्याएको छ कि यो अधिराज्यभरि भन्दा पनि यो संसारभरि अहिले योगा यति चलिरहेको छ, यो मान्छेलाई नभई नहुने रहेछ।
तर तपाईँ योग साधनामा जोडिरहँदा कतिपय बिस्तारामै चिया मगाएर खानेहरू, आनन्दले सुत्नेहरू अहिले पनि छन्, तिनीहरू सबैलाई के भन्नुहुन्छ?
तिनीहरूलाई त अब भन्दा त
उठेर योग गर्न लगाउनु छैन?
यो गर्न कसरी लगाउने, तिनीहरूको विचार कसरी शुद्ध गर्ने, त्यो विचार हाम्रो यो सकारात्मक विचारलाई उनीहरूसम्म सुतेका मान्छेलाई पुर्याउनलाई हामी सम्पूर्ण यहाँ भएका सबै विश्वभरिका मान्छेले यो गर्दा गर्दा, ध्यान गर्दा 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 तिनीहरूको मनमा हाम्रो यो स्वजागरण अथवा यो विचार, शुद्ध विचार, पवित्र विचार उनीहरूको आत्मासम्म पुर्याउने कसरी त्यो किन पुग्छ भन्दा यो हामी जति राम्रा कुरा गर्दै जान्छौँ, छर छिमेक गाउँ टोल सबैलाई हाम्रो सकारात्मक भाग फिजार्न सकियो भने यो योग शिविर अझै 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 राम्रोसँग अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
यहाँको शुभ नाम?
हजुर नमस्कार, हरिओम। म शम्भु गौतम, तिनापासा।
कहिलेबाट तपाईँ योगमा जोडिनु भएको छ?
म यस स्वजागरण योग ऊर्जामा विगत एक महिनादेखि सुरु गरिरहेको छु। म यसमा विद्यार्थी हो, भर्खर परीक्षार्थीको रूपमा सिक्दैछु।
आनन्द आइरहेछ?
ठिक छ, कन्टिन्यू राम्रै छ।
के छ जीवनमा योग गर्नै पर्ने रहेछ?
योग स्वतःस्फूर्त रूपमा योग जरुरी छ। मानवीय आवश्यकतामध्ये एउटा जीवन विज्ञानमा योग अति आवश्यक कुरो नै हो।
योग गरिएन भने जीवन आनन्दले चल्दैन है।
चल्दैन,
आनन्द आइरहेछ।
आनन्द छ, ठिक छ।
अहिले पनि योग साधना गर्न नचाहनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो एउटा बानी हो, भित्री मनको इच्छा पनि हुन्छ। कसैको इच्छा छैन भने त्यसलाई डोर्याएर ल्याएर गराउन सक्नुहुन्न।
तर स्वस्थ बन्ने आधार त योग नै हो नि।
एक दिन दुई दिन गराउनु होला, भित्री मनदेखि आएन भने डोर्याएर ल्याएर गराउन सक्नुहुन्न। उसको भित्र मनले माग्छ भने डोर्याउनु पर्दैन, ऊ आफै खोज्दै आउँछ।
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सविता सापकोटा।
कहिलेबाट यो योग साधनामा जोडिनु भएको छ?
म पनि भर्खरै विद्यार्थी नै हो, लगभग एक महिना भयो म जोडिएको।
आनन्द आइरहेछ?
एकदम आनन्द चलिरहेको छ।
मस्तीमा जीवन चल्या छ? पहिलाभन्दा आफू अझै फुर्तिली, अझै राम्री भए जस्तो लागेको छ?
हजुर हजुर, एकदम फुर्ती आइरहेको छ।
तपाईँ जस्तै कतिपय मानिसहरू अहिले पनि योग साधनामा नजोडिएका छन् कि, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, सबैलाई योग व्यायाम गरौँ, स्वस्थ रहौँ भन्न चाहन्छु।
यहाँको शुभ नाम?
रमा रेग्मी। हरिओम।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
कहिलेबाट योगमा जोडिनु भएको छ?
म एक महिना जति भयो यहाँ आउन लागेको। त्योभन्दा अगाडि म यहाँ थिइनँ, कहिले काठमाडौँ कहिले पोखरा हिँड्ने मौका पऱ्यो, अनि बिरामी भएँ, त्यसले गर्दाखेरि म यहाँ आउनु पाएको थिइनँ। अहिले चाहिँ यहाँ आउनुलाई चाहिँ मन चाहिँ कतिखेर उजेर होला जस्तो पनि हुन्छ मलाई, तर यहाँ आएर बसिसकेपछि मलाई त्यो गर्न लागेपछि यस्तै पन्थामा बस्न मलाई मिल्थेन। अहिले चाहिँ एकछिन भनौँ 10-5 मिनट जति म यसरी बस्न सक्छु।
शरीरमा फुर्ती बढेको छ है, निरोग बनिँदो रहेछ है।
फुर्ती चाहिँ बढिया छ अहिले। हजुर हजुर,
अब निरन्तरता दिने हो।
मेरो दार्जिलिङ।
र यहाँलाई धन्यवाद छ, बधाई छ। अझै राम्री बन्नुहोस्, अझै स्वस्थ बन्नुहोस्, अझै मस्त बन्नुहोस्।
हस्।
योग साधनाले जीवन स्वस्थ मस्त उत्सव र आनन्दमय बन्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हेर्नुहोस् त कस्तो आनन्द। एकता टोल विकास संस्था तिलोत्तमा 7 भलबारीका दिदीबहिनी दाजुभाइहरू यसरी हलमा बसेर दैनिक योग साधना गर्नुहुन्छ, यसको मजा नै अलग हुन्छ। यी सबै दिदीबहिनीलाई विशेष योग साधनामा अगाडि बढाउने हाम्रो ऊर्जावान नेत्री आदरणीय पूजा राय माझीजीले भूमिका खेल्नु भएको छ। यहाँ थुप्रै व्यक्तित्वहरू योगमा जोडिनु भएको छ र उहाँहरू सबै मस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया पनि हामीले बुझ्यौँ। आदरणीय महानुभावहरू, यसरी नै हामी पनि बिहान लामो समयसम्म सुत्नुभन्दा योग साधनामा जोड्यौँ भने जीवन मस्ती बन्न सक्छ, आनन्दित बन्न सक्छ, उत्सवमय बन्न सक्छ, ऊर्जावान बन्न सक्छ। यहाँहरू सबैलाई योग ध्यानमा जोडिन म विशेष आग्रह गर्दछु। र सँगसँगै स्वजागरण योग ऊर्जा ध्यान शिविर जहाँ एकता टोल विकास संस्था तिलोत्तमा 3 भलबारी रूपन्देहीमा चलिरहेको छ। जीवन विज्ञान, सुख शान्ति समृद्धि पूर्ण स्वास्थ्यका लागि अहिले एउटा सशक्त ध्यान र योगको विधि हो, विज्ञान हो, प्रतिष्ठान हो, जसका संस्थापक द्वय आदरणीय गुरु रमेश नेपाल र एलपी भानु शर्मा, जसले नेपालमा योग साधनाको क्षेत्रमा साँच्चै एउटा नयाँ खालको ऊर्जा र तरङ्ग ल्याउनु भएको छ। पूज्य गुरुदेवहरूप्रति पनि हामी सम्मान भाव व्यक्त गर्दछौँ। सधैँ एकता टोलका दिदीबहिनी दाजुभाइ जस्तै अरूले पनि योग साधनामा जोडिनका लागि म आग्रह पनि गर्दछु। हरिओम।